राजधानीका मुख्य सडकमा गुड्ने सार्वजनिक सवारीका साधनमा भित्र र छतभरि यात्रु कोचिँदै यात्रा गर्नु सर्वसाधारणको दैनिकी बनेको छ। 2.5 महिनाभन्दा बढी समयदेखिको भारतीय नाकाबन्दीका कारण कष्टकर जीवनयापन गरिरहेका सर्वसाधारणले सबैभन्दा बढी शास्ति भोग्नु परेको छ। नाकाबन्दी र तराईमा आन्दोलनका कारण भइरहेको अवरोधले इन्धन आपूर्ति नभएपछि सार्वजनिक यातायातको अभावमा सर्वसाधारण कष्टकर यात्रा गर्न बाध्य छन्। बसले कालोबजारी हुँदै आएको महँगो तेल हालेको भन्दै दोब्बर भाडा असुल्ने गरेको यात्रुहरूको गुनासो छ।
निकै समस्या झेल्नुपर्ने छ। अब ऊ हेटौँडाबाट आउँदाखेरि पनि भाडा डबल 800 लियो। अब पेट्रोल डिजेल भन्यो त्यत्तिकै महँगो, त्यहाँ पनि ब्ल्याकमा डिजेल किन्नु परिरहेछ।
राजनीतिक दलहरूको कमजोरीको कारण लामो समयसम्म शास्ति भोग्नु परेको सर्वसाधारणको बुझाइ छ। मधेस दलका नेतालाई नेपाली भएर नेपालीकै जस्तै व्यवहार देखाउन पनि सर्वसाधारणले सुझाएका छन्।
बिस्तारै बिस्तारै जनताको धैर्यताको बाँध पनि टुट्न जान्छ। अब सबै ठाउँमा ब्ल्याकमा मात्र, अहिले त के छ भने ब्ल्याकमा मात्र देश चलिरहेछ भन्ने भान आम नेपालीलाई भइरहेछ। र जो देशको विखण्डन चाहन्छ, जो देशलाई धराशायी गर्न चाहन्छ, जो देशलाई सक्न चाहन्छ र एउटा ग्रान्ड डिजाइन अनुसार जुन नेपालको, जुन भारतको एउटा चाहिँ प्लान छ 2030 सम्ममा कुनै पनि हालतमा तराईलाई तपाईँको चाहिँ भारतमा मिसाउने उनीहरूको जुन अभियान छ र त्यसमा पनि मोदीको जुन भारत अभियान भन्ने उसको एउटा डकुमेन्ट्री छ, हिजो यो प्राइम मिनिस्टर हुनुभन्दा अगाडि उसले एउटा भारत अभियान भन्ने अभियान, एउटा महान भन्ने अभियान चलाएको थियो। उसको डकुमेन्ट्रीमा प्रष्ट के लेखेको छ भने नेपाल एउटा प्रान्तको रूपमा राखेको छ र त्यो प्रान्त हुँदा 2030 तपाईँको चाहिँ 30 सम्ममा नेपालको तराई क्षेत्रलाई कुनै पनि हालतमा र इन्डियामा गाभ्ने, तर पहाडको कस्टमा चाहिँ चिनसँग एउटा खालको टसल गर्ने हुँदा पहाडलाई छुँदै नछुने भन्ने उसको जुन खालको डिजाइन छ त्यो डिजाइन अनुसार मोदी चलाएको छ। र यी कुराहरू तराईका जनताले पनि बुझ्नुपर्ने आवश्यकता छ, जनताका र तराईका केही तपाईँको चाहिँ नेताहरूले पनि बुझ्नुपर्ने आवश्यकता, जो राष्ट्रवादी छन्, जो देशलाई चाहन्छन् उनीहरूले त्यो कुरा बुझ्नुपर्ने आवश्यकता छ।
नाकाबन्दीको कारणले गर्दाखेरि अब यो या त्यो बहाना गरिएको नाकाबन्दीले 3 करोड नेपाली जनतालाई अत्यन्तै पीडा, जसरी हस्पिटलको बेडमा बिरामी मृत्युशैयाको बेडमा जसरी छटपटाइरहेको छ, नेपाली जनता त्यसरी नै छटपटाइरहेका छन्। ग्यास छैन, पेट्रोल छैन, त्यसको बावजुद दाउरा बाल्न चाहिँ जनता चाहिँ बाध्य छन्, हैन? त्यो भएको हुनाले अहिलेको यो नाकाबन्दी यो वा त्यो बहानामा अथवा जुनसुकै राजनीतिक क्षेत्रका जुनसुकै राजनीतिक वृत्तका मान्छे भए पनि जनतालाई दुःख दिएर आफ्नो स्वार्थ, आफ्नो चाहिँ राजनीतिक स्वार्थपूर्ति गर्नुको निम्ति नाकाबन्दी गर्नु चाहिँ उचित होइन।
पछिल्लो 2 महिनाको अवधिमा भारतीय नाकाहरूबाट मुस्किलले 15% मात्र इन्धन भित्रिँदा अहिले सडकमा सार्वजनिक सवारीको संख्या आधाभन्दा बढीले घटेको छ। थोरै मात्र चलेका सवारीका साधनमा सर्वसाधारणले लामो समय कुरेर महँगो भाडा तिरेर मुस्किलले गन्तव्यमा पुग्नु परेको छ भने कति त गाडी नपाएर पैदलै हिँड्न बाध्य छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ जितेन्द्र श्रेष्ठ, काठमाडौँ।